राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वर्षा र बाढीबारे तथा तत्काल उद्धारका लागि सम्पर्क नम्बर उपलब्ध गराएको छ। देशका विभिन्न क्षेत्रको वर्षा र बाढीबारे थाहा पाउन 1155मा सम्पर्क गर्न सकिने प्राधिकरणले जनाएको छ। यस्तै विपदमा परेकाको उद्धारका लागि 1149मा सम्पर्क गरी सहायता लिन सकिने प्राधिकरणको भनाइ छ। देशका विभिन्न भागमा वर्षासँगै बाढी पहिरोले ठूलो भौतिक तथा मानवीय क्षति पुर्याएको छ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले धनजनको क्षति भएको छ भने देशका अन्य स्थानका नदीहरूमा बाढी आएको छ। बुधबार कालीगण्डकी, भेरी, पश्चिम राप्ती, तिनाउ, बबई लगायत गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मध्य पहाडी तराई र चुरेको भूभाग भएर बहने साना नदीमा बहाव बढ्न सक्ने र केहीमा आकस्मिक बहावका कारण सतर्कता तह पुग्ने पूर्वानुमान रहेकाले साना नदी तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार आज कोशी र यसका सहायक नदीमा बहाव सामान्य रहने भए पनि नारायणी, कर्णाली र महाकाली जलाधारका केही ससाना सहायक नदीमा क्षणिक मध्यम भारी वर्षा भई बहाव बढ्ने र केही ससाना नदीमा आकस्मिक बहाव भई सतर्कता तह आसपास पुग्न सक्ने पूर्वानुमान छ। त्यस्तै कन्काई र यसका सहायक नदीमा बहाव सामान्य घटबढ हुने, कमला, बागमती, पूर्वी राप्ती लगायतमा बहाव बढ्ने सम्भावना रहेको छ। पश्चिम राप्ती, तिनाउ, बबईका ससाना नदी जलाधारमा बहाव बढ्ने र केहीमा सतर्कता तह पुग्न सक्ने पूर्वानुमान छ। आज कालीगण्डकी, भेरी र यसका सहायक नदी जलाधार लगायत बागमती प्रदेशको रसुवा, सिन्धुपाल्चोक, काठमाडौँ, चितवन, मकवानपुर, गण्डकी प्रदेशको गोर्खा, मनाङ, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, तनहुँ, स्याङ्जा, नवलपुर, लुम्बिनी प्रदेशको परासी, पाल्पा, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, प्युठान, दाङ, बाँके, बर्दिया, रुकुम, कर्णाली प्रदेशको सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, दार्चुला र आसपास जिल्ला भई बहने ससाना नदी जलाधारमा बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बहाव भई सतर्कता आसपास पुग्ने पूर्वानुमान बाढी महाशाखाको छ। महाशाखाले बाढी पहिरोको जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै नारायणी नदीको सतह गए राति 10:50 जाँदा 10.46 मिटर पुगेको हो। सो समयमा पानीको बहाव 1,64,55,000 लिटर प्रति सेकेन्ड पुगेको थियो। 10.1 मिटरलाई विगतमा उच्च बिन्दु मानिँदै आएको थियो। सो बिन्दुको रेकर्ड गए राति तोडिएको हो। नारायणी नदीको खतराको तह 8 मिटर र बहाव 9,992 घनमिटर प्रति सेकेन्ड रहेको छ। यता बाजुरा जिल्लामा लगातार अविरल वर्षासँगै मनसुन सक्रिय भएपछि खोला तथा नदीमा पानीको बहाव बढ्दै गएकाले नदी छेउछाउमा बसोबास गर्ने स्थानीयवासीलाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बाजुराले आग्रह गरेको छ। यसैगरी दिउँसो 2 बजेसम्म नेपाल लाइभलाई प्राप्त जानकारी अनुसार मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण फँसेकाहरूको उद्धार जारी छ। मेलम्ची खानेपानी आयोजना स्थलमा रहेका 37 जना मजदुरको उद्धार गरिएको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले बताए। केही मजदुर घाइते समेत रहेकाले उपचारका लागि धुलीखेल अस्पताल लगिएको छ। मेलम्ची बजारमा घर भत्कदा पुरिएका 2 जना तथा होटलमा फँसेका अन्य 2को समेत उद्धार गरी सुरक्षित स्थानमा लगिएको उनले बताए। अविरल वर्षासँगै खोलामा पानी बहाव निरन्तर बढिरहेकाले अझै पनि खोला थुनिएको स्थानसम्म पुग्न नसकिएको बताउँदै खनालले घटनाको यथार्थ विवरण आउन केही समय लाग्ने जानकारी दिए। बाढीपछि मेलम्ची स्थित रोज होटलमा फँसेका 2 युवाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। होटलमा थुनिएका उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत बुधबार बिहान उद्धार गरिएको थियो। धेरैजना हराएको तथा बाढीमा फँसेको बताइए पनि हालसम्म 8 जना हराएको पुष्टि भएको र 1 जनाको शव भेटिएको उनले जानकारी दिए। मंगलबार साँझबाट आएको बाढीले मेलम्ची खानेपानीको आयोजना स्थलसँगै सिन्धुपाल्चोकका तिम्बु, चनौटे, तालामाराङ, मेलम्ची लगायत बजारमा भौतिक तथा मानवीय क्षति पुगेको छ। तालिम प्राप्त उद्धार टोलीसहित नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको मेलम्चीमा पुगेको छ। मेलम्चीमा हिजो साँझदेखि बाढी गए पनि राति भएकाले गृह मन्त्रालयले हेलिकप्टर पठाउन सकेको थिएन। बिहानै सेनाको तालिम प्राप्त टोलीसहित हेलिकप्टर पुगेको हो। सदरमुकाम चौतारा र काभ्रेको धुलीखेलबाट गरी 250 जनाको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी टोली मेलम्ची पुगेको छ। यसैबीच नदीमा पानीको सतह बढेपछि नदी आसपासका बस्ती र बजारहरू खाली गराइएको छ। यस्तै दाङस्थित राप्ती नदीको टापुमा 19 घण्टादेखि फँसेका 4 जनाको सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। लमही नगरपालिका 7 हसनापुर र राजपुर गाउँपालिका 2 बेला स्थित राप्ती नदीको बीच टापुमा मंगलबार दिउँसो 2 बजेदेखि फँसेका 4 जनाको उद्धार गरिएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी राजु अर्यालले जानकारी दिए।
दुवैतिर राप्तीको नदी बग्ने र बीचमा रहेको टापुमा दिउँसो वस्तु चराउन पुगेका उनीहरू अविरल वर्षासँगै राप्तीमा बाढी आएपछि करिब 50वटा गाई वस्तुसँग अलपत्र परेका थिए। यता लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का 9 जना स्थानीयलाई उद्धार गरिएको छ। मंगलबार खेत रोपाई गर्न गएका उनीहरू मिदिम खोलामा बाढी आएपछि बीचमै रोकिएका थिए। मेयर रमेश कुमार पाण्डेका अनुसार खोलाको बीच भागमा फँसेका उनीहरूको उद्धारका लागि हेलिकप्टर बोलाइए पनि खराब मौसमले जान सकेको थिएन। आज बिहान मिदिम खोलामा डोजर लगाएर स्थानीयलाई उद्धार गरिएको हो। यसैबीच विपद नियन्त्रणमा सबै मन्त्रालयलाई परिचालित गरिने भएको छ। बुधबार गृहमन्त्री खगराज अधिकारीको नेतृत्वमा बसेको बैठकले उक्त निर्णय गरेको हो। विपद व्यवस्थापन सम्बन्धी कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 पारित गर्दै सबै मन्त्रालयलाई परिचालित गरिने निर्णय गरेको हो। सबै मन्त्रालयको प्रयासबाट मात्रै विपद व्यवस्थापन सहज हुने भएकाले सबै मन्त्रालयलाई संयुक्त रूपमा परिचालित गरिने निर्णय भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले बताए।
माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी तीनटा एजेन्डाहरू थिए। नम्बर 1, हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी, पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो एक। त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले चारवटा हाम्रा यसका कार्यविधिहरू थिए, ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको एउटा अवस्था थियो, त्यो ढुङ्गालाई फुटाउने लगायतको लागि त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। यो भनेको हामीहरूको विगतदेखिका हामीहरूका तयार पारिरहेका कार्यविधिहरू त्यसलाई पारित गर्ने काम सँगसँगै हिजोबाट हामीहरू नेपालका विभिन्न भूभागहरूमा भएका जुन बाढी र पहिरोका घटनाहरूमा त्यसका क्षतिका विवरणहरू के कति रहे, त्यसमा अहिले गरिरहेका प्रयासहरू के के छन्, मुख्य गरी प्रतिकार्य गर्ने त्यसको काम कारवाहीहरूलाई हामीहरूले त्यसको समीक्षा गर्ने, त्यसलाई झन् अझै प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो समय छलफल गरियो र दिवंगत आत्माहरूलाई हामीहरूको शान्तिको लागि हामीले कामना गर्ने र राहत र यसको अहिलेको तुरुन्त यो उपचार र यो पुनर्स्थापना गर्ने काम चाहिँ तुरुन्तै कसरी गर्न सकिन्छ भन्ने कुरा समेत छलफल गरेर आजको मिटिङ बैठक टुङ्गियो।
मनसुनको 100 दिनको अवधि गर्नुपर्ने कार्ययोजना पनि पारित गरेको उनले बताए। बाढी पहिरोबाट प्रभावित भएका ठाउँमा तत्काल उद्धार र खाद्य सहितको सामग्री पठाउने निर्णय समेत भएको छ।